हेलो नमस्ते सबैजनालाई। आज चाहिँ छोटो क्लिप्स, अलि छिटो समय ड्युटीमा आएको कारणले गर्दाखेरि देखाउने प्रयास गर्छु म तपाईँहरूलाई है त। आज चाहिँ म स्पेनको कातालोनिया नजिकै दिएगोनल भन्ने ठाउँमा छु। दिएगोनलको भन्ने ठाउँमा चाहिँ मैले काम गर्ने रेस्टुरेन्ट छ। त्यही भएर मैले चाहिँ दिएगोनलको यहाँको हावापानीको बारेमा, यहाँको मान्छेहरूको बारेमा अनि मान्छेहरूको भन्दा पनि यहाँको बाटोहरूको देखाउनु पऱ्यो। यस्तो छ होइन, भिडभाड छ भनेर देखाउनु पऱ्यो हल्का। यहाँको यस्तो छ, मान्छेहरूको भिडभाडहरू देखाइदिन्छु है त म तपाईँहरूलाई। यहाँ मेरो स्टोरेज मेमोरी फुल भएको कारणले गर्दाखेरि मैले भिडियो देख्दा सबै होइन राख्नु मन लाग्ने अनि फाल्नु नमन लाग्ने, अनि भिडियो चाहिँ पुरै मेमोरी फुल भएर यहाँ केही भिडियो खिच्नै नमिल्ने भएछ क्या। त्यही भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई यहाँ यत्तिकै स्ट्रिटतिर, यहाँको दिएगोनलको स्ट्रिटतिर त्यत्तिकै घुमाउँदैछु होइन। हल्का हल्का हावा पनि चल्दैछ, शिशिर हावा चल्दैछ, शिशिर हिँड्न पुग्न चाहिँ यस्तो छ पुरै बाटो, बिल्डिङ। यता मेरो रेस्टुरेन्ट चाहिँ यतातिर पर्छ होइन, पछाडिपट्टि यतातिर। मैले लामो भिडियो बनाउँदैन है, अब यहाँ बोल्दा बोल्दा यहाँ काटिनु सक्छ, मेमोरी फुल भएर काटिनु पनि सक्छ। 2 मिनट छ। यहाँको रेस्टुरेन्टहरू चाहिँ यस्तो छ कि यहाँ सानो सानो यस्तो बाहिरपट्टि रेस्टुरेन्ट आउनु पाइन्छ। यस्तो रेस्टुरेन्ट आउने हो, रेस्टुरेन्ट भन्दा नि बाहिरपट्टि भित्रपट्टि पनि ठाउँ हुन्छ, बाहिरपट्टि पनि आउनु पाइन्छ। यस्तो खालको छ। अब यता साइड जाउँ है त। बजैहरू भेटघाट भएर पुरा माया गर्दैछन् एक आपसमा। म चाहिँ बाटो क्रस गर्दैछु यता साइडमा, उता साइडबाट देखाउने प्रयास गर्छु कि, किनभने यहाँबाट सिधा तल गयो भने यहाँको फेमस ठाउँ के अरे यो के भन्छ स्पेनको बार्सिलोनाको सबभन्दा फेमस ठाउँ अनि एकदम सेन्टर, पूर्वबाट आउँदा पनि पश्चिमबाट आउँदा पनि उता दक्षिणबाट आउँदाखेरि सेन्टर पोइन्ट ठाउँ चाहिँ स्पेनको कातालोनिया हो। त्यहाँ चाहिँ एकदमै हुन्छ। यो चाहिँ फेरि हाम्रो अर्को साहुको दाईको रेस्टुरेन्ट हो। यहाँ पछाडिपट्टि भएको चाहिँ सानो छ, अब चाहिँ टिपेको छ। यहाँ बाहिरपट्टि यस्तो बसिरहेको छन् प्रायःले होइन। ऊ तलसम्म जानु जाम हेरौँ कहाँसम्म पुगिन्छ। अनि सबै ठिकठाक छ भन्नु पऱ्यो होइन। अनि मान्छेहरू यहाँ हिँडाहिँड यस्तो छ, दौडिने दौडधुप छ यहाँ। यहाँ मजाले यस्तो बस्नु पाइन्छ क्या, यहाँ यसरी बस्ने हो। यहाँ पुरै बस्ने ठाउँ राखेको हुन्छ, पछाडिपट्टि पनि राखेको छ। मान्छेहरू यहाँ छैन। यहाँ तलबाट सिधै तल गयो भने चाहिँ कातालोनियातिर आउँछ, यता माथितिर गयो भनेदेखि चाहिँ मैले काम गर्ने रेस्टुरेन्टतिर आउँछ। त्यस्तै छ स्पेनको सोचाइ, यहाँको महल होइन, यस्तो छ स्ट्रिट हो यो चाहिँ। तलसम्म जाऊँ न यसो हिँड्दै होइन एकछिन। यहाँ त सिधा तल गयो भने चाहिँ कातालोनिया मेन, बार्सिलोनाको मेन सेन्टर पोइन्ट, जहाँ चाहिँ सबै ठाउँबाट विदेशबाट पनि घुम्न आउने मान्छेहरू त्यतातिर आउँछ। अनि ठुल्ठुलो ब्रान्डेड सामानहरूको सोरुमहरू चाहिँ त्यता त्यहाँ त्यो ठाउँमा छ क्या। त्यसैले गर्दा नि त्यो ठाउँमा चाहिँ एकदमै भिडभाड हुने गर्छ मान्छेहरूको। अनि मैले चाहिँ एकदमै भ्लगहरू बनाउन पाएको छैन, छुट्टी बुधबार र बिहिबार हुन्छ, टाइमै यस्तै हुन्छ, रेस्ट गर्नु पऱ्यो, एकछिन हिँड्नु पऱ्यो होइन। यतापट्टि चाहिँ यस्तो सानो सानो रेस्टुरेन्टहरू हुन्छ कि, सानो सानो रेस्टुरेन्टहरू यस्तो बनाएको हुन्छ बाहिरपट्टि बस्ने। यतापट्टि साइडमा नि हुन्छ। त्यसरी एउटै रेस्टुरेन्टको ढोका अगाडि पनि राख्नु पाइयो टेन्ट टाँगेर होइन। त्यसै यस्तो। अनि यता के हुने भित्र पनि बस्नु पाइयो। यही बिल्डिङहरू चाहिँ यस्तो हुन्छ, ठुल्ठुलो बिल्डिङहरू होइन।
एपार्टमेन्ट हुन्छ यहाँ चाहिँ सबै सिटी सेन्टर भएको कारणले गर्दाखेरि एपार्टमेन्ट छ। यही हो, ठुल्ठुलो बिल्डिङहरू छ यहाँ चाहिँ। यहाँ चाहिँ मेन हाइवे भन्दा पनि सब है, सब हाइवे हो यो चाहिँ। यहाँ चाहिँ यताको साइडमा यस्तो छ, ट्राफिक लाइटमा हिँड्ने सबै ट्राफिक लाइट अनुसार चल्नुपर्छ यहाँ चाहिँ। अनि यहाँबाट स्याट्ट तल तल गयो भनेदेखि चाहिँ यहाँ बिचबाटै ठुलो हिँड्ने बाटो होइन, त्यो चाहिँ मान्छे हिँड्ने बाटो, यो चाहिँ ट्रेकिङ हिँड्ने बाटो, ट्रेक हिँड्ने बाटो। अनि यो साइड साइडमा चाहिँ गाडीको बाटो हो, ठुल्ठुलो बाटो यस्तो छ। ल आजलाई यति देखाएँ होइन, बाँकी अब अर्कोचोटि अर्को पटक देखाउँला। अब फेरि फर्किनु पऱ्यो बार्सिलोना, स्पेनको बार्सिलोना। यहाँ चाहिँ अब पुरा पाहुनाहरूले चाहिँ खाँदैछन्। यो र अहिले यहाँ लगभग 7 बजे, बेलुकीको 7 बजे मौसम चाहिँ यस्तो छ, क्लियर, पुरै निलो। यस्तो निलो चाहिँ नेपालमा त्यति देख्न पाइने थिएन। अलिअलि भए नि बादल लागेको देखिन्थ्यो, तर यहाँ चाहिँ यस्तो मजाको मौसम हुन्छ कि चिलिक्कै जुन्नी देखेको छ, जुन्नी लागिसकेको छ एउटा र एउटै त हुँदैन जुन त जुन्नी लागेको देखिन्छ। यो जुन माथि टपमा तारा चाहिँ एकछिनपछि जान्छ, एकछिनपछि जाने। यहाँ चाहिँ पुरै रेस्टुरेन्ट, हावा चलेको छ, सिरसिर हावा। अब गर्मीमा चाहिँ बेसरी गर्मी हुन्छ भन्छन् के अरे, पोखरा जस्तै गर्मी। त्यति बेला चाहिँ पार्कहरूतिर बस्ने खाने गर्ने चाहिँ मान्छेहरूको चाहिँ। अहिले चाहिँ यहाँ पुरै बिहार खाँदैछन् प्रायः बुढाहरू चाहिँ होइन, बाहिरपट्टि यस्तो छ। मेरो रेस्टुरेन्ट चाहिँ त्यहाँ पर, मैले काम गर्ने रेस्टुरेन्ट चाहिँ यहाँ पछाडिपट्टि छ। अहिले अब नजाऊँ, अहिले नछिरौँ होला, एकछिनपछि छिर्ने हो। एकछिन मजाले पार्कमा बसेर बल्ल यो भिडियो अपलोड गरेर बल्ल जाने। यो ट्राफिक नियमअनुसार चल्ने हुन्छ यस्तै च्याट्ट लगाएर गाडी रोकेछ। माउरी भन्ने रेस्टुरेन्ट नै रहेछ यहाँ, माउरी लेखेको छ अरे। यस्तो छ। अब यहाँ बस्ने एकछिन छ, यहाँ बसेर अब 7 बजे जति भयो, 8 बजे पुग्ने भयो भन्दै। अब यहाँको यस्तो छ मौसम, हेर कति क्लियर छ है। आमा मौसम चाहिँ मान्नुपर्छ क्या। यहाँ ठुल्ठुलो बिल्डिङहरू, माथि माथि एपार्टमेन्ट, तल तल पसलहरू, सबै पसल क्याफे। ए स्ट्रिट आउँदै जाँदैछन् मान्छेहरू, कोही त्यो कुकुर लिएर कुकुर चढाउँदैछन् यहाँ। कुकुर चढाउने कि के भन्ने, मान्छेलाई अझ माया जाति कुकुरले के गर्नु कि यस्तो छ भन्दै आजको मेरो यो छोटो मिठो भ्लग बन्द गर्छु है त। अब नयाँ मोबाइल किनेर राम्रो राम्रो भ्लग हाल्नेछु है त। सबैलाई एकदमै सम्झना, नमस्कार, जय चन्द्र सूर्य, छक्के सलाम है। एकदमै सम्झना छ सबैलाई।